बाटे, लेकिन हम लोग त नाहीं पौले बाटे।
आप लोग नहीं पावल गए, पकेट के आदमी पावत है का?
गरीब जनता नाहीं पौले।
गरीब जनता नहीं। स्थानीय सरकार अहिले बाद फाइदा का भइल आपके?
भैया, उ कुल के विषय में हमसे नहीं पूछल जाए।
काय चुनाव में काय चुनाव में हुन्छ गाउँपालिका अध्यक्ष?
विषय में हमसे नहीं पूछल जाए।
सर्वप्रथम नमस्कार। पहिलाको पनि राम्रो हुनुहुन्थ्यो, अहिलेको पनि राम्रो हुनुहुन्छ।
पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी यो मेथावल चोकमा रहेका छौँ। मेथावल चोकमा आज बिहिबारको दिन हामी यहाँ देखिरहेका छौँ, यो चोकमा आज बजार लागेको छ। तरकारीका बजार, मिठाईका पसलहरू, यता चाट फुल्कीहरू लागेका छन् र यसरी हामी चौराहामा छौँ र वास्तवमा स्थानीय सरकारको काम कर्तव्य अधिकार अन्तर्गत बजारलाई पनि व्यवस्थित गर्नु रहेको छ, तर यहाँको बजार व्यवस्थित रहेको छैन। हामी प्रष्ट रूपमा सुरुमै देखाउन चाहन्छौँ, जबकि स्थानीय सरकारले यदि यही बाटोको छेउको बजारलाई निश्चित ठाउँमा राम्ररी तोकेर राम्ररी चाहिँ बजार लगाइदिएको भए यो बजार विकसित पनि हुन्थ्यो, ठुलो पनि हुन्थ्यो र यो बजारले चाहिँ प्रभावकारिता पनि पाउँथ्यो। गाउँ आसपासका मान्छेहरू आरामले आएर यहाँ चाहिँ आफ्ना सामानहरू किनमेल गर्थे र बजारको सङ्ख्यामा पनि अथवा पसलहरूको सङ्ख्यामा पनि वृद्धि हुन्थ्यो। किराना पसलहरू आउँथे होला, कपडाका पसलहरू आउँथे होला, अन्य कस्मेटिकका सामानका पसलहरू आउँथे होला। तर यो बाटो छेउको बजारले चाहिँ साँघुरो चाहिँ बजार देखिएको छ। बाटो छेउमा अब बाटोमा गाडी हिँड्छ, यसले चाहिँ पनि दुर्घटना निम्त्याउने समस्या सिर्जना भएको छ। अर्कोतिर चाहिँ यसरी बाटो छेउमा रहँदाखेरि मान्छेलाई हिँड्न पनि असुविधा भइरहेको छ। यस्तो अवस्थामा स्थानीय सरकार कहीँ न कतै चुकेको जस्तो हामीलाई भान भइरहेको छ। स्थानीय सरकारले यो चाहिँ वार्ड नम्बर 2 सिआरीको यो बजारलाई व्यवस्थित गर्न असफल भएको पनि हामीलाई भान भइरहेको छ। स्थानीय सरकार अहिले बाद फाइदा का भइल आपके?
भैया, उ कुल के विषय में हमसे नहीं पूछल जाए।
काय चुनाव में वोट नहीं डरले बाटा?
वोट डरले, लेकिन उ कुल तनी हम वहाँ से दूरे रहिला।
वैसे दूर बाटा चाहे स्थानीय सरकार कौनो काम न करे तब हो जाई, काम न करे तब हो जाई नहीं। स्थानीय सरकार आके कोनो काम न करे।
अब हमरे खेते खेते दौड़े वाला मने हमन के का।
खेते खेते, लेकिन नहीं नहीं तो खेते में खेते बिया मिल बिया देले बाटे थानेश्वर घिमिरे बिया उआ देले बाटे।
हम सियारी ना होइला, माया देवी को।
माया देवी खोला। अच्छा, माया देवी में मिलल बा?
अब माया देवी में वही पता करे के पड़ी।
ठीक बा। आदरणीय दर्शकज्यू, अब हाम्रो सबैभन्दा पहिले जनचेतनाको हामीमा कमी छ। हामीले चुनावमा भोट दिन्छौँ, नेताले चाहिँ आएर चुनावमा खुट्टा ढोक्दै हिँड्छन्, हात जोड्दै हिँड्छन्, कुर्ता पैजामा गम्छा लाएर चाहिँ चप्पल पड्काउँदै हिँड्छन् गाउँ गाउँमा। तर त्यही नेता चाहिँ वर्षौँ बित्दा पनि चुनावमा जितेर आउँदैनन्। यस्तो अवस्थामा पनि हाम्रा चाहिँ जनताहरू यति अचेतनशील छन् कि डराएर बोल्नै बोल्दैनन्। कस्तो विडम्बनाको कुरा रहेको छ। स्थानीय सरकार आएपछि के फाइदा भयो, के बेफाइदा भयो, यिनै विषयवस्तुलाई आधार मानेर हामी कुरा गर्नेछौँ। स्थानीय सरकार आएपछि के फाइदा भयो तपाईँलाई?
कुछ नहीं फायदा होता बा।
कुछ फाइदा उइदा नहीं भइल बा? बिया उवा मिलल बा? खाद के
कमाए बा, अपना ही खाए बा।
थानेश्वर घिमिरे आवाला कब्बो नहीं जानाला, ओट खाली डाइरेक्ट नहीं आवाला। आदरणीय दर्शकज्यू, हामी स्थानीय सरकारको प्रभावकारिताको सन्दर्भमा हामी कुरा गर्नेछौँ। हामीले बुझ्नेछौँ कि वास्तवमा स्थानीय सरकार थानेश्वर घिमिरेले के के चुनाव जितेपछि के के काम गरे, जुन उनको चुनावी नारा थियो त्यो नारा केवल नारामा सीमित भएको छ अथवा त्यो नाराले चाहिँ विकसितता प्राप्त गरेको छ, त्यो नाराले चाहिँ त्यो नारा चाहिँ कार्यान्वयनमा आएको छ। यस्तो अवस्थामा अब हामीले विभिन्न व्यक्तिहरूसँग बुझेर मात्र वास्तवमा के स्थानीय सरकार असफल भएका छ अथवा सफल भएको छ अथवा थानेश्वर घिमिरे अहिलेका ठिक छन् वा पहिलेका चाहिँ नेकपा एमालेबाट जितेका गाउँपालिका अध्यक्ष चौधरीजी राम्रो हुनुहुन्थ्यो।
के छ, पहिलेका चौधरीजी राम्रो हुनुहुन्थ्यो कि अहिलेको थानेश्वर घिमिरे राम्रो हुनुहुन्छ गाउँपालिका अध्यक्ष?
सर्वप्रथम नमस्कार। पहिलाको पनि राम्रो हुनुहुन्थ्यो, अहिलेको पनि राम्रो हुनुहुन्छ। र पहिलेको चाहिँ जिम्मेदारहरूको सहयोग गर्थे, अहिले जनताहरूको सहयोग गर्छन् र यो किसानहरूको सहयोग गर्छन्। किसान भन्नाले अब माछा पालक किसानहरूले त्यो उत्पादनमा आधारित अनुदान पाउने गर्छन्। अब 5 रुपियाँ किलो पछि तिनीले अनुदान दिइराखेछन् साना साना किसानलाई, 10 कट्ठा भित्रको त्यो। अनि त्यो पहिला खानेपानीको समस्या पनि हुन्थ्यो, ठिक्क तिनीहरूको मान्छे पाउँथे। अहिले सर जोलाई आवश्यक छ त्यसले पनि पाउँदो रहेछ। अनि अब दुधमा पनि 2.5 रुपियाँको दरले हामी त्यो अनुदान पाइरहेको अवस्था छ, माछामा पाइरहेको अवस्था छ र खानेपानी 8000 लिटरसम्म मुफ्तमा पाइरहेका छौँ, त्यो खानेपानी पाइरहेका छौँ। अब जसको जुन ठाउँमा चाहिँ खानेपानीको जो सुविधा पुग्न सकेको छैन त्यो ठाउँमा चाहिँ चापाकलको व्यवस्था उहाँले मिलाइदिनु भएछ। र सिँचाइमा पनि सिँचाइको चाहिँ आधा जति महसुल गाउँपालिका नै तिरेको अवस्था छ। र अब जुन ठाउँमा सिँचाइको व्यवस्था पुगेको छैन त्यहाँ 4 इन्ची पाइप दिएका छन्। अनि किसानहरू आफ्नो चाहिँ 4 इन्ची पाइप पाएर अब त्यो जडान गरिरहेको अवस्था छ र पम्पी सेटबाट पानी निकालिरहेको अवस्था छ। त्यो पर्याप्त मात्रामा विकास त अहिलेको नै छ, अहिले नै गरिरहेको।
होइन, तर हामीले यो मेथावल गाउँमा बुझ्दाखेरि आफ्नो पकेटको मान्छेले मात्र थानेश्वर घिमिरेले विकास गरेका छन्, पकेटको मान्छेलाई मात्रै चाहिँ ध्यान दिएका छन्, पकेटको मान्छेले चाहिँ गरिब मान्छेले चाहिँ पाइपै घरमा नपाएको अवस्था त हामीले देख्यौँ नि त।
ठिक छ, जोलाई समस्या छ त्यसले भनोस् नि कि मलाई समस्या छ, खानेपानीको व्यवस्था छैन, त्यो आओस् र अगाडि आएर भनोस्। अनि जो त्यो पाकेटको कसैको पाकेटको मान्छे हुन सक्छ होला कि मैले पम्पी सेट पाएन, मैले त्यो पाएन, अनि त्यस्तै त दिन भएन, खेत हेरेर दिने हो।
होइन, तर गरिबीले पीडित भएको मान्छे पटक पटक गाउँपालिकामा जान्छ, तर उसले चाहिँ बिना चाहिँ एउटा चापाकल लिएर फर्किन्छ, पटक पटक अनुरोध गर्दा पनि नदिएको अवस्था त हामीले भेट्यौँ नि त।
त्यस्तो केही पनि छैन सर, अब पाइरहेको अवस्था नै छ, त्यस्तो त उहाँमा केही भेदभाव त्यस्तो छैन।
मधेसी भनेर भेदभाव कतै गरे त होइन थानेश्वर घिमिरेले?
नै त्यस्तो गरेको छैनन् तिनीले। मधेसी र पहाडियामा त्यस्तो विभेद अहिलेको छैन, बरु पहिल्यै हुन्थ्यो होला तर अहिलेको छैन।
पहिलेको त राज्यबाट पछाडि पारेको थारू थियो त बिचरा, कहाँबाट उसले विभेद गर्छ त?
अब त्यस्तै त थियो, त्यस्तै अवस्था थियो, हामी पछाडि परेका थियौँ।
हो, हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामीले विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। पहिलेका गाउँपालिका अध्यक्ष राम्रा थिए अथवा अहिलेका चाहिँ गाउँपालिका थानेश्वर घिमिरेले काम गरिरहेका छन्। थानेश्वर घिमिरेको 2 वर्षको कार्यकाल असफलतातिर गएको पनि एकातिर स्थानीयले भान गरिरहेको अवस्थामा केही जनताहरूले होइन थानेश्वर घिमिरेले पनि काम गरेका छन् भन्ने जस्ता कुराहरू गरिरहेका छन्। वास्तवमा के हो त, हामीले अन्य व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिनेछौँ, अन्य व्यक्तिहरूको पनि विचार बुझ्नेछौँ कि वास्तवमा थानेश्वर घिमिरेले काम गरेका छन् अथवा पहिलेका गाउँपालिका अध्यक्ष जो चाहिँ नेकपा एमालेबाट जितेको हुनुहुन्थ्यो चौधरीजी, उहाँले कार्य गर्नुभएको छ। यिनै विषयवस्तुलाई आधार मानेर आज हामीले सबैभन्दा पहिले यो हामीले बजार व्यवस्थित हुन सकेको छैन। कुनै एउटा निश्चित ठाउँमा बजार लगाइदिएको भए बजारको सङ्ख्या बढ्थ्यो होला, बजारका विभिन्न चाहिने पसलहरू अझै वृद्धि हुन्थ्यो होला, यसले चाहिँ अब फाइदा गर्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। थानेश्वर घिमिरेलाई हामीले यो देखाउन सक्छौँ, यो बजारलाई सबैभन्दा पहिले व्यवस्थित गर्नुहोस्, एउटा बजार निश्चित ठाउँमा लगाउनुहोस्, बाटोको छेउमा लगाएर चाहिँ जनतालाई समस्या पनि भएको छ आवत जावतमा, अनि अर्कोतिर गाडीहरूलाई पनि समस्या भइरहेको छ आवत जावतमा। यसरी चाहिँ अव्यवस्थित बजार नलगाएर निश्चित ठाउँमा बजारलाई चाहिँ व्यवस्थित गर्न हामी अनुरोध गर्न चाहन्छौँ। र हामी स्थानीय सरकारको प्रभावकारिताको सन्दर्भमा कुरा गर्छौँ। स्थानीय सरकार अहिले बाद का फाइदा भइल चाचा आपके? का फाइदा भइल है?
स्थानीय सरकार जब आवे वाला बा कि आई गइल?
जौन स्थानीय सरकार आइल बा, जौन थानेश्वर घिमिरेबाट स्थानीय सरकार।
उ ठीक है बाटे, केहू बेकार नाई बा, सब ठीक बा अपने।
पहिले के चौधरी जी ठीक रहला कि अब किरके ठीक बाटे?
अरे अब जे रहल ते वो पदा पर सब अपने ठीक है कैले बा, गलत कैसे हम के कहीं जे चलौली ते नेता बन के अपन चलैबा कैली।
गलत। बिया उवा मिलत बा, खाद उद मिला गाउँपालिका से?
आज वो तो मिलता मनो आधा आधा बोरा मिलल बा।
हाँ,
और गृहस्थी के लिए भी जौन बात उन इंडिया से लाए पड़ा था।
इंडिया से ले पंपिंग सेट उम्पिंग सेट केहू के मिलल बा आप लोग?
हम भाई यही परेशानी बा। बहुत से जना पौले बाटे, लेकिन हम लोग तो नहीं पौले बाटे।
आप लोग नहीं पावल गए, पॉकेट के आदमी पावत है का?
गरीब जनता नहीं पौले।
गरीब जनता नहीं पाइने, जे धनी बा, जे नजदीकी आदमी बा वो पैला।
हाँ, नजदीकी वाले पावत आटे, हम लोग तो नहीं पावत आटे।
अच्छा, वो अब आप लोग के गांव में का का अब के थानेश्वर विकास कई दहले बाटे?
विकास तो बहुत कैले बा।
विकास ढेर कई दहले।
कैले बा। केहू हल्का फल्का मान लेते कहीं बीत गइल बा, दूसरे समय में बीत गइल बा, लेकिन कैले बा, सब कैले बा।
सब कैले बा।
आइल रहले हैं थानेश्वर यहीं, तब बोलल रहले, कहें गरीब जनता के लिए हम बहुत दूर तक के जाइला। बड़े बड़े नेता से हम बतिया देला कि गरीब जनता के लिए सुविधा चाहिए कुछ। तो का कहीं अपन के।
माने बात कैले, लेकिन हमन के गांव में देखल गइल, गांव में नलिए नहीं बा, विकास त कुछ लगल नहीं कैल जैसे।
नाली होई तो करबे करी है।
अब गांव में ई पाइप वाइप, मतलब पानी पिए वाला पाइप वाइप के केहू दहले वाले बाटे?
पाइप पिए वालन के ढेर जना के देहले बाटे, गरीबो जनता के देहले बाटे, जेकर आवश्यकता रहल ते पौले बा। अब हम लोग के आवश्यकता नहीं बा, हम लोग के पहले रहल अपने पैसा लगा के काम कैल गइल बा। अभी जो खाद्य खाद्यांक बा यही में हम लोग के चाहिए, गरीब जनता लिए ये ही हो हम लोग का कमाई।
जैसे पहाड़ी या मधेसी में विभेद करन कि नहीं थानेश्वर घिमिरे?
नहीं, ना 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 ना, वो बहुत मस्ताना चीज बा। हाँ।
विभेद नहीं करन।
ना ना ना, हाँ, गलती नहीं बोले जाए, जे जोन करता ते सामने करता, आड़े जो करी तो वो अपने जानी।
तारा थारू कब्बो आपके गांव में आइल बाटे, जौन उपाध्यक्ष बाटे गाउँपालिका?
बाट वो भी रहे दिन।
अगर जो तुलना कैल जाए एठू, मतलब कुछ न कमी होबे करला तनी मनी नीचे ऊपर लेकिन पहले के उ चौधरी जी ठीक रहल कि अब के ठीक बाटे?
अरे बहुत से कमी होला।
अगर जो तुलना कैल जाए कुछ न कुछ त कमी होई आपके विचार में।
ना, आपकी ठीक बात है।
अब वाले ठीक बाटे।
ठीक बात है।
अच्छा।
कहीं कोनो बात के लिए गलत अगर जो होत हम लोग कंस के तो हमरे पकड़ल जात, कहल जात कि ई बात गलत होता, लेकिन समस्या पड़ले परे ये काम कह दे पड़ल।
अच्छा, और ये जो ये रास्ता में अब आप लोग के बाजार लगाता है कि तनी व्यवस्थित करा देते हैं, कहीं ले जाके और दुकान उकान बढ़त, जैसे कॉस्मेटिक के, कपड़ा के और सामान सब, किराना के सामान वामान बढ़त, बाजार भी थोड़ा अच्छा रहत, का कहे के चाहल जाता?
अब थोड़ा समाज बनाए पड़ल, समाज बना के उ जोन चौतरा वाला बा वहाँ ले जाए खोजत रहले, नहीं ते इधरे बा जगह, यही में कहले कि ले आओ बाजार इसी में लगावल जाए। लेकिन अभी जनता लोग का करता है, गांव के समाज का कहता, गांव का समाज अगर जो तो कह दे कि यही बाजार लगावल जाए कहीं किनारे पर, यहाँ दुर्घटना भइले पर के गांव वाले पड़ी हैं, अब दूसरा पड़ी के रोड पे बाजार तो हो नहीं चाहिए, और ई बगल में पड़त तो बहुत अच्छा रहा।
ठीक बा, आपके धन्यवाद। आदरणीय दर्शकज्यू, यो बजार पनि व्यवस्थित गर्नुपर्ने थानेश्वर घिमिरे अत्यन्त जरुरी छ, किनभने दुर्घटना निम्त्याउन सक्छ। यो बाटोको यता साइडमा यता साइडमा दुईतिर बजार लागेको छ र यसरी बजार चाहिँ लागेको छ बाटोको छेउमा र बजार पनि साँघुरो छ, सानो छ, बजारको सङ्ख्या पनि सानो छ। तर यदि यही बजारलाई अन्य ठाउँमा लगेर यदि व्यवस्थित तरिकाले बनाउने हो भने बजारको सङ्ख्या पनि बढ्थ्यो होला, कपडाका पसल आउँथ्यो होला, कस्मेटिकका पसल आउँथ्यो होला, अन्य पसलहरू चाहिँ हुन्थ्यो होला। तर त्यो हुन सकिरहेको छैन, बजार व्यवस्थित हुन सकिरहेको छैन, जसले गर्दाखेरि पसलको सङ्ख्या पनि दिन पर दिन घट्दो नै रहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी आइरहेका छौँ र यसरी विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ। स्थानीय सरकार अहिले बाद फाइदा का भइल आपके?
फायदा कहाँ कैले बाटन सब, देखा बाजार रोड पे बाजार लगाइल जाती। अब ऐसा कहूँ जगह हो तब बढ़िया पड़त।
ये हाँ, अब एके गाउँपालिका अध्यक्ष से का कहे चाहल जाता कि मतलब ये बाजार के तनी एक व्यवस्थित जगह, अस्थायी व्यवस्था।
बाजार कहीं अस्थायी व्यवस्था लगावे, कहीं व्यवस्था जगह पे बनावे।
हाँ, ऐसे रोडे पे रहले से दुर्घटना खतरा।
खतरा बा, कहीं कोनो गाड़ी आई कचर जाई, उहो सिरदर्दी बनी मनई के। अब कहीं अलग जगह बनैता बढ़िया तो लगत, कपड़े आवत, बिसाता आवत, सब कुछ आवत, बढ़िया फसल लगत।
हाँ हाँ हाँ, आदमी के जमघट भी अच्छा रहा।
जमकी हो तब दुई पैसा सब मिलत ने। अब ऐसा ना भीड़ भाड़ हो रहा है, डेराल मनई सब।
थानेश्वर घिमिरे कबो आवला यार घूमे?
आवाला कबो कबो आवाला, कबो कबो।
कबो कबो आवला। का कहला बजरिया दूसरे जगह व्यवस्थित करा देब कि नहीं?
ना अभी तो नाई कहले बाटे बजिया दूसरे जगह व्यवस्थित करा दे, अब कुल अनाउंस नाई कैले बाटा सब। हाँ।
आदरणीय दर्शकज्यू, हामी यो चाहिँ बजार देख्न सक्नुहुन्छ कति अव्यवस्थित छ बजार। गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले पनि ध्यान दिनु पर्यो। यही चोकबाट हिँड्छन् थानेश्वर घिमिरे, तारा थारू पनि यही बाटोबाट हिँड्छन्। यो बिहिबारको बजार हो। यो बिहिबारको बजारमा हामी यसरी देख्न सक्छौँ कि कति अव्यवस्थित बजार छ। बजारको सङ्ख्यामा पनि वृद्धि नहुनु यसरी बाटोको छेउमा हुँदाखेरि अर्कोतिर दुर्घटना ठुलो निम्ति नै छ। त्यो दुर्घटना कसले जिम्मा लिने, थानेश्वर घिमिरेले लिने या तारा थारूले लिने? त्यसमा चाहिँ दुवैजनाले ध्यान दिनु जरुरी छ। यदि दुर्घटना भएको खण्डमा चाहिने गाउँपालिका अध्यक्ष र उपाध्यक्षले जिम्मा लिनुपर्छ नैतिकताको आधारमा, होइन भने यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी देखिन्छ। यदि व्यवस्थित नभएको खण्डमा चाहिँ असफल एउटा गाउँपालिका अध्यक्ष स्वयं थानेश्वर घिमिरे र तारा थारू मानिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो बजारलाई व्यवस्थित गर्नु पर्यो, स्थानीय जनताका भावनालाई चाहिँ बुझेर चाहिँ कदर गर्नु पर्यो, भावनालाई बुझ्नु पर्यो, अनि मात्र सफल चाहिँ स्थानीय सरकार प्रमुख हुन्छ थानेश्वर घिमिरेले जी। त्यसैले अबको चाहिँ हाम्रो यो रिपोर्टिङ भनेको के हो भने कसरी बजारलाई सबलीकरण गर्ने, कसरी बजारलाई व्यवस्थित गर्ने, बजारमा चाहिँ यसरी बाटोको छेउमा लाग्दाखेरि दुर्घटना निम्तिने हुन्छ। अब यसले चाहिँ स्वयं पनि स्थानीय सरकारमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। हामी अभी रास्ता के किनारे बजार लगाता का कहल जाता स्थानीय सरकार के थानेश्वर घिमिरे के?
अब बाबू बाजार कहीं बगले हो जाते और अच्छा रहल।
हाँ, भीड़ भाड़ रहत आदमी के, बाजार के संख्या में वृद्धि हो जात और कॉस्मेटिक और सामान सब के दुकान रहत।
हाँ, बगले यहाँ कहूँ जगह यो नहीं बा, नहीं तो बगले अगर जगह रहत तो बाजार और अच्छा से लागल। हाँ।
अब कब्बो आवला थानेश्वर घिमिरे यहाँ आप लोग के?
यहाँ तो नमीन नामन के सामने नहीं पड़ल है।
नहीं पड़ा। ठीक बा, धन्यवाद। आदरणीय दर्शकज्यू, थानेश्वर घिमिरे यहाँ आउँदैनन् बजार अवलोकन गर्नको लागि। वास्तवमा उनले चाहिँ आएर हेर्नुपर्ने हो, जनताका पीडालाई हेर्नुपर्ने हो, जनताका पीडामाथि मलम लाउनु पर्ने हो, तर त्यो आवश्यकता देखिँदैन, जसले गर्दाखेरि स्वयं स्थानीय सरकारमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। आजको हाम्रो फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्नीलाई आज्ञा दिनुहोस्। नमस्ते।